सन् 2019 को लागि EPS Korea शाखाले गत ज्येष्ठ 26 र 27 गते लिएको EPS Korean भाषाको परीक्षाको नतिजा प्रकाशित गरिएको छ। अब रिजल्ट हेर्नको लागि अथवा पास भएकाहरूको रिजल्ट नेम लिस्ट हेर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको ब्राउजरमा चाहिँ जानुहोला। जस्तै यहाँ चाहिँ म क्रोम ब्राउजरमा छु, यहाँ ओपन गरेको छु। त्यसपछि तपाईले यहाँ सर्च बक्समा चाहिँ एउटा साइट चाहिँ टाइप गर्नुहोला। जस्तै यहाँ रहेको छ EPS Nepal type गर्नुहोला र त्यसपछि डट gov त्यस्तै डट np type गर्नुहोला। अब यो साइटको नाम टाइप गरिसकेपछि तपाईले चाहिँ सर्च गर्नुहोला, गो गर्नुहोला। अब यो साइट खुलिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यो साइटको यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगार विभाग EPS Korea शाखा। अब यो साइटमा तपाईले चाहिँ यहाँ मेनु देख्न सक्नुहुन्छ, यहाँ चाहिँ न्युज देख्न सक्नुहुन्छ। यो न्युजमा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसपछि स्क्रल डाउन गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ रिजल्ट अफ 9th PBT 2018 भनेर जुन 29, 2018। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पासर्स लिस्ट डाउनलोड गर्नुहोस्। अब यहाँ चाहिँ तपाईले रिड मोडमा चाहिँ ट्याप गर्नुहोला। रिड मोडमा ट्याप गरिसकेपछि तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ रिजल्ट अफ 9th PBT 2018 जुन 29, 2018 भनेर पासर्स लिस्ट डाउनलोड गर्नुहोस्। अब तपाईले रिजल्ट चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। पासर्स लिस्टमा तपाईले ट्याप गर्नुहोला। अब तपाईले यहाँ पासर्स लिस्ट देख्न सक्नुहुन्छ, यहाँ केही न्युज देख्न सक्नुहुन्छ, तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ आफ्नो रिजल्टको बारेमा चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो मोबाइलको नोटिफिकेसन बारमा चाहिँ जानुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, पासर्स लिस्ट PDF फर्मेटमा रहेको छ, डाउनलोड कम्प्लिट, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि फेरि पनि तपाईले यहाँ ओपन भएको देख्न सक्नुहुन्छ PDF फर्मेटमा। यसरी तपाईले EPS Korea भाषाको परीक्षाको नतिजा हेर्न सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।